जय मसीह। विश्वको विभिन्न देशहरूमा रहनुभएका परमेश्वरका प्रिय छोराछोरीहरू, मेरा संगी सहकर्मी सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई ख्रिस्टीय अभिवादन छ। म प्रदीपको तर्फबाट सबैभन्दा पहिला पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर, जो सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सर्वश्रेष्ठ, अति पवित्र र अनुग्रहकारी हुनुहुन्छ, उहाँलाई नै म धन्यवादको भेटी टक्राउन चाहन्छु। हालेलुया। प्रियहरू, नयाँ करारमा उल्लेखित प्रभु येशू ख्रीष्टले बोल्नुभएको 32वटा दृष्टान्तहरूमध्ये आज म तपाईँहरूको बीचमा एउटा दृष्टान्त लिएर उपस्थित भएको छु, जुन दृष्टान्त रहेको छ लूकाको सुसमाचार 16 अध्यायको 19 देखि 31 पदसम्मको परमेश्वरको वचन। लूकाको सुसमाचार 16 अध्यायको 19 देखि 31 पदसम्म यहाँ वचनमा यस्तो लेखिएको छ। शीर्षक रहेको छ धनी मानिस र लाजरस। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोजमजामा बस्दथ्यो। उसको ढोकामा लाजरस नामको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबिलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भने, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औंलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयंकर वेदना पाइरहेको छु। तर अब्राहमले भने, छोरो याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आउ आराममा छ र त चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट त कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूको बीचमा एउटा अति गहिरो धाँधो छ। उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्छु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्, किनकि मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताका पुस्तकहरू छन्, तिनीहरूले ती सुनुन्। तर उसले भने, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। उनले उसलाई भने, मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। प्रियहरू, यस दृष्टान्तमा प्रभु येशू ख्रीष्टले ती धनी यहूदीहरूलाई उहाँको सबभन्दा डरलाग्दो चेतावनी दिनुहुन्छ। तर यो चेतावनी सबैका लागि पनि हो, जोहरू सुख सुविधा, ऐशाराम, विलासितामा मात्र जीवन बिताउँदछन् र आफ्नो ढोका बाहिर बसेका गरिबहरूको वास्ता गर्दैनन्। यस दृष्टान्तमा येशूले दुईजना मानिस, एकजना धनी यहूदी र एकजना गरिबको बयान गर्नुहुन्छ। एकजना सुख चैनमा बस्थे, एकजना दुःखमा। एकजनालाई मानिसहरूले आदर गर्थे, अर्कोजनालाई घृणा। कुकुरहरूले मात्र भिख माग्नेमा लाजरसलाई माया गर्थे। प्रियहरू, त्यस धनी मानिसले म धार्मिक छु, म असल यहूदी हुँ भनेर सम्झन्थ्यो होला। त्यो धनी मानिस दुष्ट थियो अथवा दुष्ट काम गर्थ्यो भने येशूले भन्नु भएन। संसारको दृष्टिमा त्यो धनी एक असल मानिस थियो। सायद त्यो चाहिँ एउटा फरिसी अथवा जनताको अगुवा थियो। सबैको विचारमा त्यो आदरणीय थियो। तर पनि प्रियहरू, मानिसहरू जुन कुरालाई आदरणीय सम्झन्छन् त्यसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ र उहाँले नम्रहरूलाई उच्च पार्नुहुन्छ। हालेलुया। हामी पहिलो पत्रुस 5 अध्यायको 5 पदमा पाउँदछौँ, परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हालेलुया। प्रियहरू, जब लाजरस मर्यो, स्वर्गदूतहरूले उसको आत्मा अब्राहमको सँगमा अर्थात् स्वर्गमा लगिदिए, तर त्यो धनी मानिस पातालमा अर्थात् नरकमा फालियो। त्यो धनी मानिस आफू धनी नै भएको कारणले नरकमा फालिएको होइन, तर धनको माया गरेको कारणले गर्दाखेरि ऊ नरकमा फालिएको छ। पहिलो तिमोथी 6 अध्यायको 10 पदमा हामी पाउँदछौँ, प्रियहरू, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। प्रियहरू, त्यो धनी मानिसले आफ्नो धन सम्पत्ति गरिबहरूलाई सहायता दिनका निम्ति प्रयोग गरेनन्। त्यो निर्दयी थियो। हामी मत्तीको पुस्तक 25 अध्यायको 41 देखि 46 पदलाई हेर्दछौँ भने यहाँ हामी वचनमा पाउँदछौँ, त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भनेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरेको अनन्तको आगोमा जाओ। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दिएनौ, तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दिएनौ, नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, बिरामी र झ्यालखानामा थिएँ र तिमीहरूले मलाई हेर्न आएनौ। तिनीहरूले पनि यसो भनेर जवाफ दिनेछन्, प्रभु, कहिले हामीहरूले तपाईलाई भोकाएको अथवा तिर्खाएको देख्यौं, परदेशी वा नाङ्गो वा बिरामी देख्यौं वा झ्यालखानामा देख्यौं र तपाईको सेवा गरेनौं। तब उनले तिनीहरूलाई जवाफ दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ। तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। हालेलुया। प्रियहरू, जब त्यो धनी मानिस नरकमा पुग्यो, त्यसको चेत खुल्यो। त्यो बेला मैले कस्तो ठूलो भूल गरेको रहेछु भन्ने त्यसले याद गर्यो। परमेश्वरको लागि होइन, तर आफ्नो धनको लागि, आफ्नो घमण्डको लागि, आफ्नो इज्जतको लागि मात्र त्यसले जीवन बिताएको थियो। त्यसको भूल नै यही थियो। त्यस धनी मानिसले अब्राहमसित दया माग्यो। संसारमा त्यसले अरूलाई केही दया देखाएको थिएन। प्रियहरू, अब नरकमा त्यसले दया माग्न थाल्यो। त्यसले अब्राहमलाई पिता भन्यो, किनभने अब्राहम सबै यहुदीहरूका पिता हुन्। त्यसले आफ्नो जिब्रो एक थोपा पानीले अलि शीतल पारिदियोस् भनी बिन्ती गर्यो, तर त्यस धनीलाई कुनै सान्त्वना अथवा सहायता मिल्न सकेन। स्वर्ग र नरकको बीचमा एउटा अति गहिरो धाँधो रहेको छ। यी दुई ठाउँमा आउन जान गर्न सकिँदैन। परमेश्वरको इन्साफ सधैँको लागि तोकिएको छ। यदि यसै जीवनमा मानिसले परमेश्वर अथवा त्यसको छिमेकीको वास्ता गर्दैन भने प्रियहरू, अर्को जीवनमा परमेश्वरले त्यसको वास्ता गर्नुहुने छैन र त्यो अनन्तसम्म रहनलाई नर्कमा पठाइनेछ। प्रियहरू, परमेश्वरले इन्साफ गरिसक्नु भएपछि त्यो इन्साफ फेरि पल्टाउन सकिँदैन। त्यस धनीले संसारमै त्यसको सान्त्वना पाएको थियो, अब त्यसको लागि कुनै सान्त्वना बाँकी नै थिएन। जस्तो हामी लूका 6:24 पदमा पाउँदछौं, तर धिक्कार तिमी धनीहरू, किनभने तिमीहरूले आफ्नो सुख चैन पाइसकेका छौ। प्रियहरू, यस दृष्टान्तको विषयमा हामीले एउटा अर्को कुरा पनि सम्झाउनु पर्दछ। कसैले पनि यसो नभनोस्, म धनी होइन, त्यसकारण मेरो लागि यस दृष्टान्तको केही मतलब छैन। किनभने यो दृष्टान्त त्यसैको लागि हो जसले आफ्नो लागि धन सम्पत्ति खोज्छ, जसले आफ्नो छिमेकीलाई वा गरिबहरूलाई सहायता गर्दैन, जोहरू परमेश्वरको दृष्टिमा धनी छैनन्। जस्तो लूकाको पुस्तक 12 अध्यायको 21 पदमा हामी पाउँदछौं, आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेहरूको अवस्था यस्तै हुन्छ। त्यसै कारण प्रियहरू, हरेक मानिसले आफू आफूलाई सोध्नु पर्दछ, म के खोज्दैछु, म कुन किसिमको धन सम्पत्ति थुपार्दैछु, सांसारिक धन सम्पत्ति वा आत्मिक धन सम्पत्ति वा स्वर्गको धन सम्पत्ति? म परमेश्वरको सेवा गर्दैछु कि मेरो धन सम्पत्तिको सेवा गर्दैछु? मेरो मालिक कुन चाहिँ हो, परमेश्वर कि धन? प्रियहरू, यहाँ धनीहरूले मात्र होइन तर गरिबहरूले पनि धन सम्पत्ति बेसरी खोज्दछन्। यहाँ धेरै मानिसहरूले आफ्नो धन सम्पत्तिलाई ईश्वर बनाएका छन्। यो दृष्टान्त सबैजनाको लागि हो। प्रियहरू, जब त्यस धनी मानिसले आफ्नो कुनै आशा, कुनै उपाय रहेनछ भनेर देख्यो, तब त्यसले बाँकी जिउँदा परिवार, विशेष गरी त्यसका 5 जना भाइहरूका विषयमा विचार गर्यो। लाजरसलाई मेरा भाइहरूलाई चेतावनी दिन पठाउनुहोस् भनी त्यसले अब्राहमसित बिन्ती गर्यो। त्यसले भन्यो, मेरो अवस्था कस्तो रहेछ भन्ने तिनीहरूलाई खबर गरिदिनुहोस्, तिनीहरूलाई नरक कस्तो ठाउँ हो भनेर बताइदिनुहोस्, ताकि तिनीहरूले पश्चाताप गरून् र यस्तो दुखी ठाउँमा आउन नपरोस् भनेर त्यो धनी मानिसले अब्राहमसँग बिन्ती गरिरहेको कुरा हामी पाउँदछौँ। तर प्रियहरू, अब्राहमले उत्तर दिँदछन्, तिनीहरूलाई केही नयाँ चेतावनी आवश्यक छैन। तिनीहरूका साथमा मोशा र अगमवक्ताहरूका पुस्तकहरू छन्। तिनीहरूले पुरानो करार पढुन् र त्यसको आज्ञा पालना गरून्। यदि तिनीहरूले पुरानो करारमा लेखिएका कुराहरू पत्याउँदैनन् भने तिनीहरूले लाजरसलाई पनि पत्याउने छैनन्। प्रियहरू, हामी यो कुरालाई प्रष्टसँग बुझ्नको लागि मत्ती 22 अध्यायको 37 देखि 40 पदसम्मको परमेश्वरको वचनलाई हेरौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। हालेलुया। मोशा मार्फत आएको सारा व्यवस्था र अगमवक्ताको शिक्षाको आधार नै दुईवटा रहेछन्। तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु, र दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। जसरी त्यो धनी व्यक्तिले परमेश्वरलाई होइन आफ्नो धन सम्पत्तिलाई मात्र प्रेम गरेको थियो, सुख विलास र आरामताको साथ जीवन जिइरहेको थियो र आफ्नो छिमेकीलाई प्रेम गरेको थिएन, अर्थात् गरिबहरूलाई उसको धन सम्पत्ति दिएको थिएन, गरिबहरूको उसले वास्ता गरेको थिएन। सारा व्यवस्था र अगमवक्ताको शिक्षाको सार नै त्यही थियो, दुई आज्ञाहरू, परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई प्रेम गर्नु। त्यो धनी व्यक्तिको दाजुभाइले पनि व्यवस्था र अगमवक्ताको पुस्तकलाई पढिरहेको थिए। आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले परमप्रभुलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु भन्ने कुरा तिनीहरूले व्यवस्था र अगमवक्ताको पुस्तकहरू पढेका थिए। जसरी त्यो धनी व्यक्तिले पनि पढेको थियो, तर आफ्नो व्यवहारमा लागू गरेको थिएन र त्यसको दाजुभाइले पनि त्यसरी नै व्यवस्था र अगमवक्ताको पुस्तकहरूलाई त पढेका थिए, तर तिनीहरूले पनि त्यही धनी मानिसले जस्तै त्यो व्यवहारमा लागू गरेका थिएनन्। त्यही भएको कारणले गर्दाखेरि त्यो धनी व्यक्ति आफ्नो 5जना दाजुभाइको निम्ति चिन्तित थियो र अब्राहमसँग त्यसले बिन्ती गर्दै थियो। तर अब्राहमले भने सारा व्यवस्था र अगमवक्ताका पुस्तकहरू तिनीहरूलाई दिएको छ, तिनीहरूले त्यही पढुन् र त्यो अनुसार काम गरून् भनेर। यूहन्नाको पुस्तक 5 अध्यायको 46 र 47 पदमा हामी पाउँदछौँ, किनभने तिमीहरूले मोशालाई विश्वास गरेका भए मलाई पनि विश्वास गर्ने थियौ, किनकि उनले मेरो विषयमा लेखेका थिए। तर तिमीहरू उनले लेखेका कुराहरूमा विश्वास गर्दैनौ भने मेरा बाणीहरूमा कसरी विश्वास गर्छौ? ख्रीष्ट येशूले भन्नुभएको वचन हो प्रियहरू यो। तर त्यो धनी मानिसले नर्कबाट भनिरहेको छ अब्राहमलाई, मरेकाहरूबाट एकजना आउँछन् भने तिनीहरूले पत्याउनेछन् र पश्चाताप गर्नेछन्। अनि अब्राहमले जवाफ दिँदछन्, तिनीहरूले अहिलेसम्म विश्वास गरेका छैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। र यो वास्तवमा सत्य घटना पनि हो प्रियहरू। मृतकहरूबाट ख्रीष्ट आफै जीवित हुनुभए पनि यहुदीहरूमध्ये धेरै जसोले विश्वास गर्न मानेनन्। तिनीहरूले येशूको लास चोरी भयो मात्र भनेका छन्। आजसम्म यही भ्रम यहुदीहरूमा रहेको कुरा हामी पाउँदछौँ। प्रियहरू, यस दृष्टान्तले यो सिकाउँदैन कि सबै धनी मानिसहरू नरकमा र सबै गरिबहरू स्वर्गमा जानेछन्। कोही धनीहरू स्वर्गमा पस्न पाउँछन् र धेरै गरिबहरू पाउँदैनन्। चाहे मानिस धनी होस् चाहे गरिब होस्, स्वर्गको ढोकाको एउटै मात्र साँचो छ, अर्थात् विश्वासको साँचो। त्यस धनीले पश्चाताप गरेको र विश्वास राखेको भए र गरिबहरूलाई दिएको भए, परमेश्वरलाई प्रेम गरेको भए र आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गरेको भए त्यसले लाजरसलाई दया देखाउने थियो। त्यसले आफ्नो धन सम्पत्ति त्यसका छिमेकीहरूलाई सहायता दिनका निम्ति प्रयोग गर्ने थियो अनि त्यो स्वर्गमा पनि जाने थियो। त्यसरी नै प्रियहरू, यदि त्यो भिख माग्ने गरिब लाजरस नरकमा जान सक्ने थियो यदि उसले परमेश्वरसित रिसाएको भए अथवा परमेश्वरप्रति विश्वास नगरेको भए ऊ स्वर्गमा पस्न पाउने थिएन। त्यसै कारण प्रियहरू, धनी र गरिब दुवैका लागि स्वर्गमा पुर्याउने एउटै मात्र बाटो छ। त्यो चाहिँ एउटा साँगुरो र असजिलो बाटो हो र त्यो भेट्टाउने थोरै नै हुन्छन्। हामी मत्ती 7:14 पदमा पाउँदछौँ। त्यो बाटो चाहिँ पश्चातापको र ख्रीष्टमा विश्वासको बाटो हो। प्रियहरू, हामीले गरिबहरूलाई र असहायहरूलाई देखेर आँखा नचिम्लौँ। त्यो धनी मानिसलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको थियो। उसँग धेरै धन सम्पत्ति थियो, तर उसले धन सम्पत्तिलाई रुपियाँ पैसालाई माया गर्यो, तर परमेश्वरलाई आदर, प्रशंसा र परमेश्वरलाई प्रेम गरेन र आफ्नो छिमेकीलाई अर्थात् लाजरसलाई वास्ता गरेन। त्यसैले प्रियहरू, हामी पनि हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले र हाम्रो सारा समझले परमेश्वरलाई प्रेम गरौँ र हाम्रो छिमेकीलाई आफैलाई जस्तो प्रेम गरौँ। हामी जति सक्छौँ त्यति हाम्रो छिमेकीलाई आवश्यकता परेको बेलामा सहायता गरौँ, मद्दत गरौँ। यदि हामीमा विश्वास छ भने हामीमा प्रेम आउँछ अनि प्रेमले चाहिँ अरूलाई दया देखाउँदछ। प्रियहरू, परमेश्वरले भन्नुहुन्छ नि, देऊ त म तिमीहरूलाई दिनेछु भनेर। प्रियहरू, परमेश्वरले चाहिँ हामीले गरेको हरेक कामहरूमा मध्यनजर गर्नुहुन्छ अनि हामीले गरेको हरेक असल कामको प्रतिफल व्यर्थ जाने छैन, तर असल कामको प्रतिफल इनाम स्वरूप परमेश्वरले हामीलाई दिनुहुन्छ। हामीले यो धनी मानिस र लाजरसको विषयबाट बुझेका छौँ। हामीमा भएको धन सम्पत्ति र विलासितालाई होइन, तर दया र प्रेमलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्दछ। त्यसैले प्रियहरू, हामी आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले परमेश्वरलाई प्रेम गरौँ र आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गरौँ। यो नै सारा व्यवस्था र अगमवक्ताको शिक्षाको आधार हो। जब हामीले उहाँको वचनलाई पालन गर्दछौँ, उहाँले हामीलाई आशिष र अनुग्रह दिइ नै रहनुहुन्छ। प्रियहरू, परमेश्वरले तपाईँहरू सबैजनालाई परमेश्वरको वचन अनुसार जीवन जिउनको निम्ति सहायता नि मद्दत गर्नुभएको होस्। हालेलुया। जय मसीह। तपाईँहरू सबैजनालाई फेरि एकपटक म प्रदीपको तर्फबाट।